हेलो एभ्रिबडी, नमस्ते सबैजनालाई। आज चाहिँ म तपाईहरुलाई मेरो सधैँको ब्लग घुमेको यता खाएको ब्लगहरू मात्र थियो। आज चाहिँ धेरै स्पेसल ब्लग मसँग छ, त्यो हो मेरो छोरीको पास्नी। पास्नी चाहिँ मैले दसैँको दिनमा गरेको छु, किनभने टिकाको दिनमा पास्नी गऱ्यो भने हेराउन पर्दैन रे, सो that त्यस भएर मैले टिकाको दिनमा नानीको पास्नी गर्ने निर्णय गरेको छु।
अब हामी जाँदा क्याप्सी गइरहेछौँ।
त्यही भएर आज चाहिँ हाम्रो पहिलो दिन। आज हामी यहाँ बनाउने डेकोरेसनहरू गर्ने, खानाहरू बनाउने गर्दैछौँ र भोलि चाहिँ हामी नानीको पास्नी गर्न गइरहेका छौँ। त्यही भएर मलाई हेल्प गर्नलाई धेरै मान्छे हुनुहुन्छ। म सबैको इन्ट्रोडक्सन दिन्छु है, हेर्दै जानुहोला।
दसैँ।
हेलो सुबिम, नमस्ते।
हेलो हेलो मम्मी, नमस्ते।
खै त नमस्ते। सबैलाई
सबैलाई धन्यवाद।
होइन, ह्याप्पी दसैँ भन्नु न।
ह्याप्पी दसैँ।
यो चाहिँ मेरो छोरा होइन।
अब चाहिँ
म चाहिँ यो भुटन बनाउँदैछु, यो खसीको मासु छ। हाम्रो घरमा चाहिँ आज यस्तो हुँदैछ। सुनिता, कान्छा, बेना, यी यता चाहिँ नानीको दुबोको मालाको लागि सिर्जना हाई भनिदेऊ। Happy Dashain mummy, happy Dashain mummy, happy Dashain
Happy Dashain. Hi, happy Dashain.
Babita, happy Dashain mummy, happy Dashain. के गर्दै हुनुहुन्छ नि आज
अन्त नानीको लागि दुबोको माला बनाउँदै।
है? दुबोको माला बनाउनको लागि मान्छेलाई लाई पर्नु छ
नानीको पास्नेको लागि हामी माला बनाउँदै।
है। ल धन्यवाद हजुरहरूलाई। यो चाहिँ हाम्रो पक्कु बाबा, बच्चाहरू कुकुली भोलि माम खाने हो। साना सानो उइ के हो? हाम्रो डेकोरेसन चाहिँ यहाँ हुँदैछ। यहाँ लागि पर्नु भएको छ बिनाजु, विजय, कान्छा, सुनिता, अनि हामी यहाँ सबै यस्तो छ। अब कस्तो हुन्छ है। ओ यहाँ चाहिँ दामी दुबोको माला बनिरहेछ। सिर्जनालाई त धेरै राम्रो बनाउन आउँदो रहेछ।
हजुर,
सिर्जना, यो नेपालमै सिक्या हो के हो? तिम्रो बारे अलिकति भनिदेऊ न।
यो हाम्रो बुटवल स्टाइलको माला के, बुटवल स्टाइल।
ए ल, मेरो छोरी काठमाडौँको भए पनि माला चाहिँ त्यसले बुटवलको लाउन पाए, त्यो धेरैको भाग्यमानी रहेछ। अनि हजुरहरूले सिर्जनाले चाहिँ पहिले नेपालमा नि बनाउनु हुन्थ्यो अरे, त्यही भएर हजुरहरूलाई पास्नेको, बिहेको, केहीको यस्तो दुबोको माला चाहियो भने प्लिज हजुरहरूले सिर्जनालाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको फेसबुक चाहिँ सिर्जना पन्त छ होइन। हेल्परहरू पनि यस्तो लाई पर्नु भएको छ, एकजना हेल्पर, दुई
हामी त आजलाई मात्रै हो, नानीको लागि मात्रै हो, हामी टाढा हो हामी।
हेल्परहरूलाई thank you so much. अर्डर आयो भने तपाईँहरूलाई बोलाउँछु नि फेरि।
हजुरहरूलाई त्यस्तो एउटाले भ्याउँदैन भन्ने।
यहाँ त डलर
यहाँको 500 दियो हुन्छ हामीलाई नि।
धेरै चाहिन्न होइन,
नेपालको मान्छे कि यहाँको मान्छे?
यहाँको मान्छे
अनि यो माला कतिको बेच्ने त त्यसो भए? कामदारलाई 500 500 500 त्यो।
माला त धेरै महँगो पर्छ।
यहाँ त आइहाल्छ।
यो त अलि राजाहरूले मात्र लाउन सक्छ, हामीले सक्दैनौँ। यता चाहिँ फेरि छुट्टै टोली हुनुहुन्छ। उहाँ चाहिँ मामा भान्जीको भर्खर आउनु भएको छ। यहाँ चाहिँ दह्रो काम भइरहेछ। सुन्ता के पाक्दैछ त? ठुलो मम्मी हो चाहिँ, उहाँ चाहिँ दिदी, फुपू दिदी, उहाँ मामा, उहाँ ठुलो मम्मी।
प्याज काट्दैछु।
ओहो, ए ठुलो बाबा यहाँ धेरै बिजी हुनुहुन्छ। उहाँ चाहिँ एकाउन्टेन्ट हुनुहुन्छ, त्यही भएर हिसाब सिसाब गर्दै गर्नुभएको। उहाँ चाहिँ हाम्रो डेकोरेसन चाहिँ गर्ने मान्छेहरूलाई लागि पर्नु भएको छ। अब रिजल्ट कस्तो हुन्छ गाइज भनिदिनु ल। अर्को यहाँ धेरै मेहनत परेको छ त्यता। हाम्रो चाहिँ यहाँसम्म पुगेछ, सबैजना लागि परेको भएको छ।
कन्ट्रोल हुन्छ के हुन्छ यो अगाडि आउने कि पछाडि आउने हो?
कुना कुनामा हो
गाइस, यतिसम्म भयो, अझ पनि अब सोच्दैछौँ। गाइस, यतिसम्म भयो, यतिको भयो गाइस।
यो नम्बर 5 5 9 7।
गाइस, हाम्रो चाहिँ लगभग अन्तिम अन्तिममा अहिले चाहिँ यतिसम्मको डेकोरेसन भइसक्यो। यो बनाउन हामीलाई धेरै टाइम लाग्यो, अझ स्टिल यो बनाउँदैछन्।
के राख्नु
बच्चा लोग चाहिँ यता छ। हाम्रो फाइनल चाहिँ यस्तो भइरहेछ। अब अझै बाँकी छ यसमा यस्तो सेटअप गर्न। सबैजना थाकेर
भोलि बिहानै आउँछ बरु।
थाकेर यहाँ यस्तो बिजोग भयो। हामीलाई चाहिँ यहाँ थकै लाग्छ, उता चाहिँ छुट्टै खाल जमेछ त्यहाँ गाइस।
खेलाउन सक्दैन।
ल, हामी चाहिँ मन्दिर जाने तर्खरमा छौँ होइन विजय? ह्याप्पी दसैँ
Happy Dashain.
कान्छ, ह्याप्पी दसैँ।
Happy Dashain.
अलि ठुल्ठुलो भन्न।
Happy Dashain.
ल, हामी चाहिँ मन्दिर जाँदैछौँ है गाइज, मन्दिर जाँदैछौँ हामी नानीलाई the first time नानीको मन्दिर। मेरो छोरा चाहिँ यहाँ यसरी रिसाएको रे, आमा साह्रै रिसाउँछ।
गाली गऱ्यो भने कि
मैले गाली गरेको होइन है छोरी।
ओ
के छ, के भने छोरा मैले? यता हेरेर भन्दा के यो बाटो चाहिँ कस्तो राम्रो छ हेर्नु न, जङ्गल जस्तै लाग्छ। हामी चाहिँ फाइनल्ली मन्दिर आयौँ। हाम्रो घरबाट चाहिँ यो जम्मा 17 मिनट छ, दुर्गा मन्दिर हो। कस्तो राम्रो छ। के लाग्छ? हामी चाहिँ मन्दिर आयौँ, मन्दिर छ। ल बाई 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 बाई। ए डरायो क्या, ल हाँसियो। बाई। हाम्रो चाहिँ मन्दिर यहाँ यस्तो छ, मन्दिरमा चाहिँ यस्तो छ। गुडिया बोतलमा हाल, त्यो त्यसमा हाल। ल भयो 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 भयो, सुबिम सुबिम भयो।
सम्झेर चढ।
मलाई धेरै पढ्न आओस् भन। ल भयो भयो, त्यही हुनु।
पनि
ल ल यहाँ भयो कि सुबिम?
के
पानी नै हाल्नुपर्छ, उसलाई थाहा कि। ल यहाँ छ, ल ल चाँडो, दुईवटा हातले, दुईवटा हातले छ ओ त्यसरी। ल भयो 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 सुबिम भयो।
मामालाई दे.
छोरीलाई आज टिका लगाइदियो हो, टिका लगाएको फर्स्ट टाइम टिका लगायो मेरो छोरीले। हाई, मन्दिर गएर आएको गमक्क पर्नु भएको छ। किन हो, किन?
आज बाहिर चाहिँ धेरै हावा चलेर हाम्रो टाउको चाहिँ चिसो भइसक्यो।
है टाउको चिसो भइसक्यो गाइस, के गर्ने। हाम्रो जमरा चाहिँ यस्तो छ, हाम्रो जुठो थियो, त्यही भएर हामीले सुन्ताको घरमा जमरा राख्न लगाएको थियौँ। सुन्ताको घरबाट जमरा ल्याउँदैछौँ। यस्तो राम्रो भएको छ जमरा। हाम्रो चाहिँ यो डेकोरेसन यस्तो भयो फाइनल्ली, यस्तो छ डेकोरेसन। अनि आज चाहिँ दसैँ हो, फर्स्ट हामीले टिका लाउन गइरहेका छौँ। हाम्रो चाहिँ टिका लाउनको लागि तयारी हुँदैछ। टिका लाउनको लागि सबैजना खै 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 ओ मेन मान्छे चाहिँ यस्तो देखिनु भएको छ।
हाम्रो छोरीले पहिलो दसैँ, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ छोरी। ल आन्टी यस्तो देखिनु भएको छ, विजय यस्तो देखिनु भएको छ, सिर्जना त्यस्तो, नानी यस्तो, मम्मी यस्तो, छोरा चाहिँ उतेता, बुवा चाहिँ यस्तो। ल सबैजना हामी दसैँ मनाउन गइरहेका छौँ। ह्याप्पी दसैँ। यो चाहिँ हामीले दिन छोपेको। ओ खाइ हेर्न टेस्ट पायो हातै चुर्से।
हात टेस्ट यसो अलिकति चटाइदिनु।
ल चटाउनमा चटाइदिनु भयो।
हुन्छ, फोटो खिच्दै भिडियो गर्दै
मलाई मलाई
यो चाहिँ हाम्रो दसैँ।
मलाई लाग्दैन जमाया।
खै टाउकोमा लाउन
यति गरिदेऊ न, म
आशीर्वाद दिनु, रोग सोग नलागोस् भन्नु।
रक्षा गर्न।
दिएर मम्मीको खुट्टा ढोक्ने होइन?
हो के अरे, पर्दैन सबै पैसा
पैसा सबै पैसा उतै दिएर
उसले लगाइदिन्छ नि मलाई
ल अघि ढोकेको मेरो छोरालाई धेरै बुद्धि आओस् है, धेरै ज्ञानी भयो,
दुईजनाले एकचोटि लगाइदिनु हुन्छ कि नानीलाई
ज्ञानी हो
रोग सोग नलागोस्, पढ्न धेरै आओस्, ज्ञानी
पढ्न धेरै आओस्,
आफू फर्स्ट भनेर
होस्, आमा बाबाले भनेको मानोस् है, भाग्यमानी होस् मेरो छोरा।
नानीको त अलि माथि अन्त त्यो फुल अलि माथि सारिदिनु न,
जमरा टिपेर लगाइदेऊ अनि खुट्टा
एउटा मात्र, एउटा मात्र।
अलिकति एउटा एउटा
कानमा हाल न।
ल भयो लाउने मम्मीले ढोक्देऊ, मम्मीले यस्तो
त्यो
ल
गर्दा
मम्मीले ढोक्दा
भयो मलाई त, ल
होइन होइन यस्तो यस्तो यस्तो
मम्मीलाई खुट्टामा ढोक्नु पर्न,
भयो भयो पर्दैन पर्दैन,
ल भयो भयो ल
आमालाई ढोगेको छु नि।
नानीलाई
एउटा मात्रै थपिदिएको हो कि
धेरै लाउने होइन
अलिकति यसो
यो दसैँ टिका लाउनु पर्छ कस्तो
ल
पर्खन,
सुबिन ल
सबै ल नवदुर्गा भवानीले रक्षा गरून्
पहिला हामीले लगाइदिने।
कस्तो रिसाउँथ्यो है पहिले पहिले यो टिका लाउने भनेपछि।
मेरो नानीलाई, ज्ञानी भओस्, रोग नलागोस्।
त्यो सुबिम के सुबिम
अलिकति यहाँ ल भयो ल भयो ल भयो ल खुट्टा धोइ खुट्टा धोइ, पैसा दिनु परेन छोरीलाई त।
ए ल हुन्छ ल दिने हो
ल
ल
ल ल
हाँसे मेरो छोरी नि पैसा भन्ने बित्तिकै।
हात म त गयो खै।
खै
ल भयो ल मम्मीले
ल मलाई मेरो छोरीलाई
मलाई
मेरो छोरीलाई धेरै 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 के भन्ने त
सुबिन भिडियो भइरहेछ है, धेरै नलाग्यो।
हात खोइ
बिचारहरूलाई त केही रोग सोग नलाओस्, मेरो छोरी चाहिँ ज्ञानी होस्,
ज्ञानी हो, धेरै पढ्न आओस्,
चाहियो
धेरै पढ्न आओस्, मेरो छोरीलाई
नवदुर्गा भवानीले रक्षा गरून्।
ममा दुर्गा
नवदुर्गा भगवान्ले रक्षा गरून्, मेरो छोरीलाई
रिबन माथि गर्ने
र पातो र टुप्पी लाऊ।
धेरै धेरै ज्ञानी होस्, भाग्यमानी होस् मेरो छोरी, मेरो छोरी एकदम भाग्यमानी होस्।
सानो जमरै यतापट्टि लगाइदिएको साथी नगर नि छोरा, उतापट्टि जाऊ बहिनीलाई टिका लाउनु,
आफू चाहिँ लाउन नमान्ने।
सुबिन अहिले ठुलोबाबाहरू आउनुहुन्छ अब अहिले अनि
उतापट्टि लाउने, बहिनीलाई टिका लाउनु उतापट्टि जाऊ,
र
बहिनीलाई लगाइदियो। ल बहिनीलाई सकियो, ल बहिनीले ल
ले त
अब पकड।
ल भयो भयो भयो।
भगवान्ले रक्षा गर।
ओ बहिनीलाई कति धेरै पैसा दियो मेरो छोराले त।
सुबिन ननाच्नु त, अहिले ठुलोबाबाहरू आउनुहुन्छ किन हो?
एउटा दुई हातले ल्याउ न।
ल अनि बहिनी खुट्टा ढोक, बहिनी खुट्टा ढोका भयो,
ल
ल बहिनीको खुट्टा
यहाँ माथि राख्यो भने ल भयो, ल खुट्टा ढोका जियो, ल
खोइ त खुट्टा ढोकेर राम्रोसँग।
खुट्टा राम्रोसँग ढोका। ल ल उठा, तिमीहरू उठा, दिदीले लगाइदिन्छ आमा।
त्यहाँ राख ल दिनु
यो यही हो।
उठा जाऊ, उठा उठा
यता यता आऊ त अलिक त्यो जम्मा सोर्यो नि यता
सानो चिउ के छ?
ल।
छोरालाई
कान्छुलाई रोग व्याध केही नलागोस्, ज्ञानी भयो, धेरै पढ है।
हाम्रो फाइनल डेकोरेसन चाहिँ यस्तो भयो गाइज।
कलर खै कस्तो भयो आज
आज नानीको जस्तो बस्यो त्यस्तै हुन्छ कि।
मामुलाई
नानु नानी
हाँस्दै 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 हाँसाउ न हाँसाउ।
उता हेर न मामुलाई।
नानु नानी
बहिनीलाई हेर न सुबिन, बहिनीलाई हेर न।
बहिनीले हेर्दै न यस्तरी, फेरि उतै फर्कियो।
यसले चस्मा लगाएर हुन्थ्यो नि।
यसले हो कि? ल बहिनीलाई हेर, ल हाँसाउ त बहिनी।
चारी यता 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 यता।
चाहिँ यस्तो छ मेरो छोरा चाहिँ खान नपाएर, यो खान नपाएर, मोबाइल चलाउन नपाएर मात्रै रिसाएर बस्छ। यो रिसाएको मान्छेको पोज यस्तो छ है। ऊ ऊ ऊ त्यस्तो भन्नु न, हेर त। दसैँको टिका लाएको रे मेरो छोरीले, कस्तो राम्रो देखेछ।
यस्तो राम्रो मान्छे हुनुहुन्छ त।
यसलाई भोक लाग्यो बिचरा।
फोटो खिच्दैन
छिटै गर्दैन क्या, हुँदैन के भयो बसेर।
हिजो पनि भएको थिएन।
होइन, रातो डल्लो भइदिए त हुन्थ्यो।
कहाँ छ
अब
बहिनीको? बहिनीको छ त्यहाँ छैन अहिले म अरू
मैले खाइदिएँ, अब कोही छैन।
अनि कसले लाउने
सबै मभन्दा कान्छै छन्।
मैले? होइन, बिहान उसमा होइन, अक्षता नि।
कहीँ
अक्षता त लाग्यो
उमप्दै लाउनु भए लाउनुहुन्छ तपाईँले, के हुन्छ र होइन? रातको केही हुँदैन।
क्या, अनि
टिका
मैले लाउने
मैले लाउने हो त।
के हुन्छ, केही हुँदैन। कसले भनेको त्यो?
कहाँ दसैँ
मेरो पनि चाहिरहेको छ, मेरो
खै
कति चाहियो?
फेरि चाहियो। सोध्ने।
छोप्ने
भान्जीलाई त कान्छा ढोग्यौ, ढोग्नुपर्छ, ढोग्नुपर्छ। ऊ त्यसमा हाल्नु होला, उठाइदियो पैसा ऊ त्यो।
के गर्न आयो यिनीहरू?
फोटो खिच्दैन।
छिटै गर्दैन क्या, हुँदैन के भयो बसेर।
हिजो पनि भएको थिएन।
होइन, रातो डल्लो भइदिए त हुन्थ्यो।
कहाँ छ
अब
बहिनीको? बहिनीको छ त्यहाँ छैन अहिले म अरू
मैले खाइदिएँ, अब कोही छैन।
अनि कसले लाउने
सबै मभन्दा कान्छै छन्।
मैले? होइन, बिहान उसमा होइन, अक्षता नि।
कहीँ
अक्षता त लाग्यो
उमप्दै लाउनु भए लाउनुहुन्छ तपाईँले, के हुन्छ र होइन? रातको केही हुँदैन।
क्या, अनि
टिका
मैले लाउने
मैले लाउने हो त। यही हो नि त, दुःख पिर नहोस्, राम्रो होस्, जे मनले आँटेको त्यही पुगोस्,
हामी त अब तास खेल्छ भन्दै होइन।
तास त हाल्नु पऱ्यो नि।
यस्तो गाह्रो दिन परेको
सुखी होस्, दुखी नहोस्, सधैँ हाँसिरहोस्।
अँ भने कि यस्तो मन्दिरमा हावा चलेर
भात राखेको
पानी।
अहिले लाउँदा पनि गर्ने बेला हो।
सुस्मिता, दालमा नुन हाले हौ।
हजुर अँ हालेको।
पछि थपेन।
अँ के
ल
कति चाहियो?
फेरि चाहियो। सोध्ने।
छोप्ने।
भान्जीलाई त कान्छा ढोग्यौ, ढोग्नुपर्छ, ढोग्नुपर्छ। ऊ त्यसमा हाल्नु होला, उठाइदियो पैसा ऊ त्यो।
के गर्न आयो यिनीहरू?
टिको हुन्न नि आज निकाल्न, अब भोलि मात्रै निकाल्न हुँदैन आज।
निकाल्यो। निकाल्यो।
भगवान् रिसाउनुहुन्छ।
पढ्न मन लागोस्, जिम्मेवारी लिन मन लागोस्, सुस्मितालाई धेरै माया गर्नु, परिवारलाई धेरै माया गर्नु, अनि काम गर्न जाँगर लागोस्,
काम घरमा गर्दा
अनि काम गर्दा नअल्मलिनु, घरको काममा सहयोग गर्नुहोस्,
बरालेर नहिँड्नु,
साथी नभन्नु, परिवार परिवार भन्नुहोस्।
साथीभाइ भनेर नहिँड्नु, घरको
अहिले त अब
त्यहाँ अक्षता छ, अलि राख्नु त त्यहाँ अक्षता।
के हो त, मलाई चाहिँ के आउँछ?
आशीर्वाद, आशीर्वाद के आउँछ?
र धेरै टिकटक नचलाउनुहोस्, पढ्नुहोस् धेरै, परिवारलाई माया गर्नुहोस्, अनि रोग व्याधि केही नलागोस्, सधैँ हाँसी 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 खुसी, हाँसी खुसी, अनि धेरै टेन्सन नलिनु,
घर व्यवहार
धेरै नरुनु,
धेरै नरुनु, खुसी हुनु।
छुपाएर
बहिनीलाई चाहिँ देखाएर
भगवान्।
मलाई लाउनु भएन।
खाने हो
चुप लगाइ
हामी बुढाबुढीसँग खानु।
तातो।
खाने त।
भाइलाई नि पर्छ त पर्दैन के गर्नु?
तपाईँ
यो तातो हो सबै।
सबै।
त्यो नि आउँदो रहेछ।
अलि हेरीसँग काम गर्नु।
अनि मेरो मोबाइल खोजेर आऊ प्लिज।
हुँदै सिक्नु पऱ्यो। अब अहिले नभए कहिले
सुबिनलाई बोलाउँछ।
मोबाइल हेर्ने होइन, ओके, पढ्नुपर्छ धेरै। अनि
तास खेलेछन्, धेरै रमाइलो भइरहेछ। बेना ह्याप्पी दसैँ,
ह्याप्पी दसैँ। कान्छा
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
कान्छा लाछ, कान्छा
कान्छा लाहा, कान्छा ह्याप्पी दसैँ। कान्छालाई त यति पैसा लाहा यति बिच तपाईँ हार्नु भएको जित्नु भयो। यता हेर्दा हो, राम्रोसँग नमस्ते गर है।
हारेछु।
आबीले होइन कति राम्रो।
यसले पुग्छ, यसले छोप्ने मात्रै हुन्छ, छोप्ने होइन र।
मैले पछाडि आउनु।
सुन्दा।
हजुर, तल होइन माथि हो त्यो भयो। सेम परेछ।
ल भयो, अरू पर्दैन, यति गरे नि हुन्छ।
हो, त्यसरी मिलाइदियो सबै। त्यसलाई आधी हो।
पक्नु।
भोग नै लाग्यो। यसले उ गर, कति खाने बेला के कति बेर लाग्छ ल।
5 बजिसक्यो।
हाम्रो फाइनल लुक चाहिँ यस्तो भएको छ, हेर्नुहोस् धेरै राम्रो। यो चाहिँ मेरो छोरीको माला, यहाँ चाहिँ नानीलाई नुहाइदिए अरे, नानीको गहनाहरू, लुगा।
ल यसले छोप्ने होला नि।
मेरो नानीलाई चाहिँ यहाँ नगरेर
अगाडि पारिदिनु हुन्छ होला, त्यो बाँधिदिनु न पछाडि फोटो।
अलिक कसेर बाँध्नु।
त्यही सबैजनालाई आज चाहिँ मेरो नानीको पास्नी प्लस दसैँ थियो, दसैँ सक्यौँ, अब हाम्रो पास्नीको रेडी हुँदैछ।
समाउनु त म उठ्छु नि।
हाम्रो पास्नीको डेकोरेसन यस्तो छ।
ल ल
अलि नर्भस देखियो सुस्मिता।
हर हर महादेव, हर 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 हर
हाल न, हाल।
हर हर हर। यता यता पछाडि पछाडि
पछाडि पछाडि हाल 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 हाल। यो खिच्यो नि।
यता पछाडि पछाडि।
थापिरहेको।
ल
ल अब यसलाई खल्लो नुहाइदिइहालौँ न त।
के रुँदै रुँदिन तपाईँ?
भयो।
भएन कि यो आन्छ
ल
सन्नु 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 मम्मी तपाईँलाई
त्यो पोखेलाई
भएन कि यो
ल ल बेना ल
आन्छ भाइ।
टाउको नै झुलिसक्यो तल।
अँ भने टाउको सुक्छ भयो त कति
भयो भयो चिसो हुन्छ बच्चालाई।
कति हाल्यो अब?
चिसो लाग्छ त।
एउटा पुस्ने भित्र होला।
हो नि, यो बच्चा रुनु पर्दैन भने।
हुन्छ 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 हुन्छ।
परेला परेला पनि आएछ।
यसलाई पखाल्नु परेन यो।
ए चार त छैन।
ल सुरल खै सुरल।
त्यो
होइन, तलको अलिक कोठार छ कि भित्र।
त्यहाँभित्र एउटा सुर्बल छ कि ल्याउ त परि, त्यो स्कर्ट माथि भित्र पछाडि
यही खोले हो त्यो।
ऊ त्यहाँ हेर्नु त,
त्यो अघि यहीँ खोले हो।
यो साबी साबी
यहाँ
This my के my daughter shoes के भन्छ अरे भयो भिडियो भयो, यसको अलिकति भिडियो बनाइदिनु बिफोर आफ्टर। कति खुसी भइरहेछ।
के भयो के भयो?
नुहाइदिएको नि के हो यस्तो भयो? What happened? कति ठुलो रहेछ है
त्यो त 2 वर्ष हुँदा लाउनु त।
भयो। बच्चा देखाएर भिडियो बन्द नगर्ने मेरो मस्तो म त मेरो बिस्तारै लाग्दै भरे पास गरेर।
दासा पाएको थियो।
ऊ त्यहाँ बहिनीलाई हेल्प गर। बहिनीले टोपी लगाइदेऊ। बस बस सिधा।
यो अलि मात्रै तानिएर
नगर नगर नगर।
यता बस न।
त्यो बाँधेको चाहिँ, त्यो बाँधेको चाहिँ।
अनि यो बाँधेको
उल्टो भइसक्यो छोरी।
किन?
माथि होला क्या त्यसको।
अब तिमीले के
यहाँ हो त।
सुबेम के भयो?
हो नि। ए आज पाक्ने हो कि तिम्रो? भएन?
कसरी हो फेरि लाउनु?
साना
माथि माथि माथि।
लाम दिदी भेना लाम।
च्याप्ने हुन्छ होला।
ल भेना जुत्ता लाउ।
जङ्गी निशाना सानो
त्यो युट्युबमा त्यसको गीत आउँछ भनेर क्या अब?
दाइले त्यो लाउनु, बहिनीले त्यो लाउनु।
तर यो भन्दा यो राम्रो हो कि के हो?
यहीमा हिँड्ने त्यो सेटमा।
नगर बहिनीले झन् ठुलो हुन्छ। तन्किन्छ क्या नगर नि त्यो।
बहिनीले टिका लगाएर गिफ्ट दिनु, गिफ्ट ल्याए नेपालबाट? ल्याएन?
अनि राम्रो ल्याएर
ए, म उता पो गएछ त।
आमा छोरीको सेट मिलाएन खै त।
सानो के हो? के हो? यो त अहिले कहाँ लाउने हो भनेको त उनीहरूले दिने, तपाईँले जुन ल्याएको तपाईँले लगाइदिने हो, सबैको टिका लाउने। अब त त्यसरी कहाँ हुन्छ त्यो, के हुन्छ? के हो यो? यो त अब म त्यहाँ बस्छु, तपाईँहरूले गरिदिनु है। रुन्छ कि फेरि लिएर बसेको विजय त्यहाँ बस्नु, म यहाँ बस्छु, हामी यहाँ परिवार यहाँ बस्छौँ। अनि त्यो यो लाउनु पर्यो। लगाऊ।
आज के हो भनिदेऊ, आज के हो भनिदेऊ।
बहिनीको तन्किन्छ क्या,
आज के हो
म पनि।
यो त मम्मी गएर साइडमा बस। एउटा सानो सपना हालेर बस।
विचार गर्नु पर्दैन।
भोकै सुक्छौ।
यसो पानी बोक्यो।
यहीँ नआने। धुन मिल्छ कि धोएर
फेरि होइन, अन्धै धुयो, यहीँ धोएर।
ल बाबु, ल यो
कति राम्रो हेरेपछि
म उठ्नै सक्दिनँ।
ल।
यो
यो
है।
अहिले यो गीत लगाए नि हुन्थ्यो नि त, त्यो अन्त दिने यताउता।
अघि त्यही भनेको विजयले के गर्नु?
चक्लेट।
नानी।
मैले नि म आन्टीका लिन्छु। को लाउने हो?
कस्तो घमक्क नै बसिरहेको छ भनेर।
म खुवाइदिउँ अन्बिकालाई। अन्बिका कति मान्छे नि? अन्बिका यो खाएर अन्बिका मोटो हुन्छ।
बेना यो लाग्दैन है।
गाँठो काट सुर्केनी भएर है। तानिसक्यो दुबो तानी बाबु हात समेत हात समेत हात समेत।
दुबो तानेर फाल्यो।
तानेर फालिदियो दुबो।
अर्को हात फालिसक्यो।
त उसमा एउटा लाइटर थियो खै लाइटर।
मैले अघि नै अघिदेखि दिएर देखेको थिएँ।
यो बाल्नलाई कि लाइटर।
लाइटर अघि
मैले अघि नै हेरेको देखेको थिएँ।
ल ल भेना
ठुलो फोटो
किन यस्तो भएको, किन यस्तो?
ठुलो बाले ऊ के अरे भिडियो नत्र यहाँ म राख्न बस्नु मिल्दैन त।
ठुलो बाबालाई हेरेर बस।
त्यहाँ किन बसिया त फोटो नखिच्नु।
त्यसले आउनु। ल यो जुम गरेर है भेना,
यी
ज्ञानी भएर बस है सुरु।
ठुलो बाबालाई हेरेर बस।
यो बाले है म गणेश पूजा गर्छु है
गीत लाउन पाएँ।
बेटा, म यो गणेश पूजा गर्छु है।
कान्छा लगाइदेऊ त।
यो गणेशलाई देखाउन जुम गर्नु है मेन लिएर है।
ल फेरि टिका लाउने हो
होइन अँ हो नि हो नि। ल म पूजा गर्छु है।
के लाउनु नानी?
उहाँले होइन टिका लगाइदिनु त, त्यो लाउँदै गर्ने क्या
टिका लाउने त्यसले पूजा गर्छ नि।
त्यसलाई चिलाउला।
हात समाइदिए जम्मा तानी त ऊ।
अब खोइ त्यो अघिको यो खुवाइदिन्छ है, म खुवाइदिइहाल्छु, म खुवाइदिन्छु। साना यसलाई चुस्ने, यस्तो चिसो त खुवाउनु हुन्न
हल्का खुवा जस्तो मात्रै।
यसो मुखमा लाउने मात्रै हो।
मिठो छ।
भयो अब।
आन्टीले यो भात
छो मात्र खुवाउने,
खुवा मात्रै खुवा जस्तो।
आन्टीले यो भात खाने हो।
ल अब तपाईँले ल्याएपछि लगाइदिनु, चुप न बाबु,
आन्टीले यो भात खाने हो।
ल टिका धेरै नलाइदिनु।
अब ल्याउनु त्यहाँ भिडियो खिचाउँ, त्यसले मेरो मोबाइल दिइदियो क्या।
के के लगाइदिनु त?
ल तपाईँले जे लाउनु ल्याउनु भएको त्यही लगाइदिनु।
कति बलियो रहेछ।
बुढा बच्चा।
छँदै छैन त अनि
ल्या।
बेटा जुम गर्नु।
त्यसरी त्यसरी यस्तो यस्तो गर्ने हो कि यस्तो त्यो निकाल्ने यस्तो त्यसरी गर्ने, त्यसरी त कुच्चिन्छ कि तल यसरी यसरी तान्यो भने त कुच्चिन्छ लाउँदाखेरि यस्तो तल माथि गर्नु।
यही हो।
अझै गर्नु।
ए
खुट्टामा।
त्यसलाई यो खानु।
त्यही भन्नु भनेको मैले अघि।
साइड साइडमा हो क्या।
आँखै छोड्यो क्या।
छैन छोपेको। ल लगाइदियो।
टिका
ए टिका छ, मम्मी टिका लगाइदिनु, उतै टिका छ कि।
ए लगाइदियो।
ल मम्मी लाउनु, मम्मी ल।
आउनु नानु।
मम्मी
मम्मी लगाइदिनु।
मम्मी आउनु।
होइन, रुँदै रुँदैन।
जति जे गरे मान राखिहाल्छ।
अब खुट्टा ढोक्दिनँ नि।
ल अब लाउँदा नि।
ल कान्छा खोल्नु।
ऊ कचौरामा
त्यो खाने।
ल यो त्यो बाला त्यो हो
त्यो बाला।
ल सम्झिने सम्झिने एउटा भइ त। ल होइन लगाइदिनु मम्मी।
हो, त्यही लगाइदिएर।
माथि नै लगाइदिनु, त्यो ठुलो अक्षर।
अँ।
अलि दोबार दिनु न, ऊ झऱ्यो अर्को। दोबार मिल्दै।
मिल्छ।
मिल्छ नि।
फोन गरिदिनु।
अहिले नै दोबार।
ल भयो।
ल भयो।
मजाले।
ठाडो गरेको त्यो यस्तो बनाएको।
ल।
मालाले। अनि यस्तो।
मामा माइजूको चाहिँ मैले भिडियो भेटाइनँ, त्यही भएर बबिताले हालेको टिकटकमा मैले यस्तो दुःख गरेर अलिकति क्लिप निकालेर यहाँ हालेको। केही भुल भए माफ, यस्तै छ, बेला बेलामा बिर्सिन्छ। धेरै धेरै फोटो भएपछि, धेरै धेरै भिडियो भएपछि मामा माइजूको चाहिँ ल मेन मामा माइजू लाएको नै चाहिँ भिडियो कसैले नखिच्दै रहेछ। यदि कसैले खिच्दैछ भने प्लिज मलाई सेन्ड गर्नुहोला। हस् त।
ल यता कान्छ फेरि।
रातो जुत्ता
रातो जुत्ता सोचेको त।
ऊ माथि छ।
ल ल आयो आयो आयो।
तपाईँले
ओ मेरो छोरी ल ल
अब कहाँ
ल
ल
तपाईँले लगाइदिनु, म नै
ल
त्यहाँ घुसार्दैन नि त दाइ।
ऊ त्यहाँ
अनि ऊ त मुन्द्री छोएर नि।
यो छोएर मात्रै त्यहीँ राख्छ।
राख्दिनु चाहिँ।
अनि उसो खाना खाँदैन।
ल के यसले खानु खुवाउने होइन कि त्यो जे पनि
नखानु।
ल ल ल
ए हो र, भइहाल्यो। के हो?
ढोक्नु पर्दैन त।
ए अँ
खै त्यो उ खै हाल्ने ठाउँ
के हाल्छ?
डाँडो हालिसक्नु भयो।
ल यो लगाइदिनु
कुन लाउने हो?
त्यो होला
तिमीलाई देऊ।
अन्ठी लगाइदिनु अनि
म बाउजूलाई
कुनमा लाने क्या हो? यसो भने एउटा मात्र कुनमा लाउँछ रहेछ?
साइली औँला लगाइदिनु।
साइनले बिचमा लगाइदिनु।
जुनमा हुन्छ। ठुलो अलि अट्याइदिनु है टोपी।
फोन गरिदिँदै कता जुम गर्दैन कि यो चाहिँ।
अलि अट्याइदिनु पर्छ, टुप्पो अलि अट्याइदिनु पर्छ।
यसो गर ल।
लगाइदिनु अलि तपाईँ लगाइदिनु पर्छ,
त्यो
कति ज्ञानी भयो है।
नखानु।
अहिले खसिहाल्छ नि, अलिक टुप्पो मात्र
भयो म खोज्दैन कि त्यो हेर्दा एकछिन एकछिन मात्र हो।
एकछिन मात्रै हो, अहिले छोडिदिनु, मैले छोडिदिन्छु।
यो त बिहानबाट पो अहिले नयाँ
त्यो म खान्दिनँ कि बच्चो। ल भयो ल भयो।
उता लाउनै मिल्दैन होला नि।
डबल बनाइदिनु, यस्तो बनाएर यस्तो घुमाएर अनि छिराइदिनु क्या।
चमचम हिन्दीमा लाने हो।
हुन्छ होला, बच्चा चाहिँ हुन्छ।
अँ। अँ।
ल भाइ,
अँ।
अङ्कुरलाई त भरे लगाइदियो है।
त्यो पनि 15 लानु पर्दैन अहिले लाल
पर्दैन कि अहिले त्यही
लाग्ने रहेछ। हो, गाह्रो भयो।
खुट्टा बाबु खुट्टा हो सबै निकालेर हेर।
निक्लेछ
यो त हुन्थ्यो कि अहिले अठ्याएर लगाइदिनु यो त।
यो त लगाइदिनु।
निक्लेछ।
दुध त हाल्यो, कुन दुध हाल्यो, कुन दुध हाल्यो?
कताको दुध हाल्नु?
यता
उताको दाइ पेट दुख्छ।
बाबु बाबु यो क्या यो यस्तो गरेर यस्तो
परी नाउ टिका लगाइदेऊ।
अँ
यतापट्टि खुट्टा
परिनले पनि टिका लगाइदिनु पर्यो।
अँ ल परि दादाहरू पनि लगाइदियो।
परी नाउ टिका लगाइदेऊ पहिला।
बेना बेना। अँ
यतापट्टि छिराए नि हुन्छ।
हेर्नु नि, जुम गर्नु नि। अँ ल लगाइदियो।
अब मजाले अठाइदिएँ, सानो बनाएर डबल बनाएर, अलिक डबल बनाएर अठाइदिएँ, अलि अठाइदिएँ। छोरा आऊ यता आऊ, यता आऊ।
ल
ल हो त्यो हो। अब पछाडिबाट तपाईँहरूको हात छोडिदिनु अब।
ल अहिले गइदिनु यत्तिकै समाइदिन्छ
हो हो हो, ल ल ल ल।
सानो नगर्नु न।
के हो यो बच्चा नरुने आमा।
उसलाई भोक लाग्यो भने मात्रै है।
ल सानो
विजय हात छोड्यो भने के हुन्छ?
अबि लड्छ।
पछाडि एकछिन खोइ छोडिदियो त।
हो,
ल
हो त्यति
यत्तिकै हुन्छ होला
ल ल छोड छोडिदियो अझ है एकछिन।
करा हो,
बङ्गु बङ्गु बङ्गु
नकर न।
नगरौँ
ए गजब आएन।
एउटा खुट्टाको त्यो कहाँ गयो?
एउटा खुट्टाको खोइ
भएन,
बिजे उति खुट्टाको एउटा।
अलिक छोपिदिनु
हो त्यसरी एउटा चाहिँ नराम्रो दिनु पर्यो
बिजे त्यो मोजा चाहिँ
है। साह्रै ज्ञानी है है। ओए
आमो के हो तिम्रो त यस्तो? ल सानो।
नानीको पास्नी चाहिँ आज हामीले यसरी नै गऱ्यौँ। आज चाहिँ सायद पर्छ भनेर हामीले दसैँ प्लस पास्नी यति रमाइलो गऱ्यौँ, यति रमाइलो गऱ्यौँ। अब हामी नानीको पार्टी चाहिँ अर्को हप्ता छ, अर्को भ्लगमा म अर्को भ्लगमा पार्टीको लिएर आउँदैछु। त्यतिन्जेलसम्मको लागि हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। केही भुलचुक भए मलाई माफ गरिदिनु होला कमेन्टमा। हस् त, ह्याप्पी दसैँ, ह्याप्पी पास्नी, have a good day. सधैँ सबैको सधैँ सधैँ खुसी रहन्। हस् त, त्यही भनेर आजको लागि बिदा चाहन्छु। Bye bye.